ज्योति बाल्ने व्यक्तिलाई र शिवलिङ्ग सफा राजाका दरबारबाट दत्त त्यो औँठी लिएर आएछन् घरमा। आएपछि त्यो औँठी अब कता हराउँछ, के लगाइराख्नु भनेर श्रीमतीलाई, नानी यो सुरक्षित राख्दे है, मैले दरबारबाट पुरस्कार पाएर ल्याएको भन्नुभयो। श्रीमतीलाई औँठी राख्न दिनुभएको थियो। त्यही फटा त्यो छोरो चाहिँ आएछ एक दिन। अनि जुवा खेल्दाखेरि अब उसलाई चाहिएको सामान यसो लुकाएका ठाउँमा हेरेको बाउको औँठी रहेछ। थपक्क त्यो औँठी लिएर गएछ र जुवा खेल्न थालेको, जुवामा औँठी हारेछ। एक दिन ती पण्डितजी यज्ञदत्त गाउँतिर जाने काम परेछ। डुल्दै डुल्दै जाँदाखेरि बाटामा जुवाडेहरू बसिराखेका रहेछन्। यसो हेर्नुहुन्छ त आफ्नै जस्तो औँठी लगाएको छ। राजाले दिएको औँठी उनले चिने, तर त्यहाँ केही मेरो औँठी भन्ने कुरो भएन। कसरी यो जुवाडेका घरमा मेरो चाहिँ औँठी जुवाडेका औँलामा कसरी आइपुग्यो? ती पण्डितजीलाई सन्देह हुन गयो। अनि घरमा गएर सोधे उनले कि हे पत्नी, दीक्षितायनि कुत्रास्ति धूर्तो गुणनिधि सुत अथ तिष्ठतु किं तेन क्वसा मम शुभेर्विका अङ्गोद्वर्तन काले या त्वया मे गुलितो हृता सा त्वं रत्नमयीं शीघ्रं तामानीय प्रयच्छ मे। पण्डितजीलाई अलिअलि शङ्का लागेछ, त्यो धूर्त छोरो कहाँ छ अहिले भनेर सोध्नुभयो। पढ्न गएको छ श्रीमान भनेर भनिदिनु उनले। अनि मेङ्गुलितो रिता, मेरो त्यो औँठी चाहिँ नि कसैले चोरेको त छैन, मैले तँलाई राख्न दिरहेको थिएँ। कसैले चोर्या छैन श्रीमान, मैले जस्ताको जस्तै राखेकी छु भने। त्यसो भए गएर लिएर आऊ त, मलाई अहिले त्यो औँठी चाहियो भने पण्डितजीले। पण्डितले कुरा छल्नका लागि मेरो यहाँ यति घरमा काम छ श्रीमान, कहाँ अहिले म ल्याउन सक्छु, भित्र अहिले कहाँ लुकाएकी छु, त्यो हेर्नका लागि घन्टौँ समय लाग्छ, अहिले चाहिँ भ्याउँदिनँ म, भरे भोलि दिउँला, अहिले किन चाहियो भनिन्, बरबराउन थालिन्। अब पण्डितजीले आफ्नी पत्नीको सबै भेद थाहा पाउनुभयो। अपुत्रत्वं वरं नृणां कुपुत्रात् कुलपांसनात् त्यजेत् एकं कुलस्यार्थे नीतिरे सा सनातनी। पण्डितजी त शास्त्र पढ्नु भएको, यो छोरो र पत्नीका कारणले गर्दाखेरि मेरो यो कुल वंशको इज्जत सबै बर्बाद हुने भयो। मेरा दाजुभाइ बन्धुबान्धव गोत्र निस्केर हिँडेछ। हिँड्दै हिँड्दै जाँदाखेरि महाराज बाटामा केही त्यस्तो खानेकुरा, शिवरात्रि ठुलो शिव मान्छेहरू आएर अनि उपवास व्रत गरेका व्यक्तिहरू शिवालयका वरिपरि बसेछन्। अनि त्यहाँ रुद्रीपाठ भइरहेको थियो। भगवान शिवलाई नैवेद्य चढाउनका लागि भनेर ती नारीहरू यज्ञकर्ताका पत्नीहरू मिठा मिठा परिकारहरू लिएर आए, चढाउँछन्। चढाएर चाहिँ राति यिनीहरू अब कता कता जान्छन्। अँध्यारो भएका बेलामा यही चोरेर खानु पर्यो, पेट त भर्नु पर्यो। यस्तो विचार गरेर त्यो मन्दिरदेखि बाहिरपट्टि बसिराखेको रहेछ। अनि नभन्दै बेलुका मध्यरातिसम्म बसेर ती सबै गाउँलेहरूले शिवालयमा पूजा गरे, रुद्राभिषेक गरे, धूपदीप गरे, नैवेद्य चढाए। नैवेद्य चढाइसकेपछि उनीहरूले भने अब मध्यरात्रिको समय बित्यो, अब हामी सुत्नुपर्छ भनेर पार्ला कुर्लो त्यतै वरिपरि मन्दिर वरिपरितिर सुतेछन्। अनि त्यो गुणनिधि बिस्तारै बिस्तारै गयो। अब मन्दिरभित्र त अँध्यारो छ, शिवालयभित्र अँध्यारोमा त्यो चढाएको नैवेद्य कता कता राखिरहेछन्, देखिँदैन पनि। के गर्नु त भन्दा उसले खास्टो ओढेर गएको रहेछ। यही खास्टो बाल्नु पर्यो। भोक भन्दा त क्षुधा तिराणाम न भयम न लज्जा भनेर भनेको छ। भोकले व्याकुल भएपछि न त डर हुन्छ न त लाज हुन्छ, मर्ने बेला भएको छ। अनि खास्टो चाहिँ नि थपक्क त्यहाँ आगो कतै थियो, गएर अग्निकुण्डमा खास्टो चोबलेको हरहरी बल्न थाल्यो। त्यही बलेको खास्टो लिएर ऊ शिवालयभित्र प्रवेश गर्यो। महाराज, मान्छेहरू त्यतिखेर पनि कोही कोही अहिलेकै जस्ता हुँदा रहेछन्। भगवान शिवलाई नैवेद्य चढाउँदाखेरि त्यो शिवलिङ्गमाथि भनेको जलधारा गर्ने ठाउँ हो। तर मान्छेहरूको स्वभाव कस्तो हुन्छ भने लगेर त्यहीँ चाहिँ दली दलिकन टाँसिदिन मन लाग्छ।
त्यति गरेपछि चाहिँ शिवले एकदम कपाकपी खान्छन् होला जस्तो लागेर होला, त्यो चाहिँ भगवानको अग्राह्य हुन्छ। फेरि नि खान दिनु पर्यो भनेर एकदम मिठो पकवान ल्याएर चाहिँ त्यसका गाला दिन्छ। अगाडि थाल देख्दा खुसी होला कि खुसी होला, अनुमान गरौँ त। टाउकामा त्यसरी रसभरि लड्डु राखिदियो भने त्यसले मेरो जस्तै त भगवानलाई पनि अप्रिय लाग्ला नि। आफूलाई के प्रिय लाग्छ? आफूभन्दा अगाडिपट्टि शुद्ध टपरीमा जेमा उहाँलाई पनि त त्यस्तै होला नि। लगेर पाउने मान्छेलाई थाहा हुन्छ। बिहान अबेर ल्याउनु यसो भिजाएर यसो चन्दन लगाएर त्यो खास्टो बार्दै बार्दै गयो, टपाटपी सबै त्यहाँको नैवेद्य चाहिँ नि टिपेर अब लड्डु मिठाई फलफुल कति मान्छे सुत्दै बालेको खास्टो निभिहाल्यो। अनि अँध्यारोमा कुद्दाखेरि छेउमा एउटा कलश राखेको रहेछ, उसका खुट्टाले त्यो कलश चाहिँ ढलाइ। शिवजीका जो शिवलिङ्गमाथि जलधारा गर्ने ठाउँ हो त्यहाँ मान्छेहरूले नबुझेर खानेकुरो नैवेद्यको डङ्गुर लगाइदिएका थिए, शिवलिङ्ग छोपिदिएका थिए। बिचरा यसले गएर चोरी गर्ने नियतले नै किन नहोस्, तर गर्न चाहिँ उसले पुण्यको काम गर्यो। शिवलिङ्गमाथि ढाकी कि एउटा त खास्टो बालेर शिवरात्रि पर्वमा शिवालयमा उतारेको खानेकुराको नैवेद्य उठाएर शिवलिङ्गलाई स्वच्छ गर्यो। यो दुईटा पुण्य, त्यसमा पनि पुण्य पर्व शिवरात्रिका दिन गरेको हुनाले अब तिमीहरूको काल गर्नेवाला छैन। नानी रुद्रगणहरू कैलाश धाम लिएर जान्छ। यमदूतहरूलाई लखेटेर रुद्रगणहरूले त्यो गुणनिधिको चैतन्य जीवलाई कैलाश पर्वततिर लिएर गए। शिवालयदेखि अगाडि प्राण अन्त्य हुन गयो। शरीरबाट प्राण ज्योति निस्किने यमदूतहरू त्यसलाई लिन भनेर तत्काल आए। अब